हो, जनताले खोजेको यही हो। यहाँ कोही आफ्नो छैन र कोही पराई छैन। यहाँ नाता चल्दैन, कृपा चल्दैन। जब चलाउन खोजिन्छ त्यसलाई क्षणभरमा लखेटिन्छ। हो, जनताले खोजेको यही हो। स्याबास रास्वपा, धन्यवाद प्रधानमन्त्रीज्यू। तपाईले आफूलाई फेरि पनि एकपटक प्रमाणित गरिदिनु भएको छ र प्रष्ट रूपमा दुनियाँले देख्ने गरी जवाफ दिनुभएको छ कि यहाँ नातावाद र कृपावादको कुनै गुन्जाइस छैन। यहाँ सुशासनको हुर्मत लिन खोज्ने कर्मचारी मात्र होइन, मन्त्रीलाई पनि छाडिने छैन। प्रधानमन्त्री बालेन शाहले श्रीमतीलाई जबरजस्त सरकारी नियुक्ति दिलाएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई बर्खास्त गरिदिएका छन्। रास्वपा सभापति रवि लामिछानेले श्रम मन्त्री शाहले मन्त्री पदमा बहाल रहँदा पदीय मर्यादाको दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय रहेको स्वास्थ्य बीमा बोर्डको सदस्यका रूपमा नियमित कार्यमा संलग्न गराएपछि कारबाहीका लागि प्रधानमन्त्री समक्ष सिफारिस गरेका थिए। मन्त्री शाहको यस्तो गतिविधिबाट पार्टीको छवि, आदर्श, सिद्धान्त र मर्यादामा गम्भीर आँच पुग्ने देखिएको निष्कर्षसहित रास्वपा सभापति लामिछानेले प्रधानमन्त्री बालेन शाह समक्ष आयोगको प्रतिवेदनसहित सिफारिस पेश गरेका थिए र यही सिफारिसका आधारमा प्रधानमन्त्री बालेन शाहले क्षणभरमा श्रम मन्त्रीलाई निकालिदिएका छन्। श्रम मन्त्री दीपक कुमार शाह बालेनको आफन्त समेत पर्थे, तर बालेनले आफ्ना पराया कोही नभनी मन्त्रीमाथि जसरी एक्सन लिए त्यसले उनको उचाइ थप बढाइदिएको छ। त्यसो त नेपालको इतिहासमा सम्भवतः यो पहिलो घटना हुन सक्छ जो व्यक्ति मन्त्री भएको 14 दिनमै आफ्नै पार्टीको सिफारिसमा प्रधानमन्त्रीले बर्खास्त गरेका हुन्। भ्रष्टको सातो लिएको, बिचौलियाको साम्राज्य ढालेको, कामचोर कर्मचारीको ओठतालु सुकाएको बालेन शाह नेतृत्वको सरकार साँच्चै परिवर्तनको अनुभूति दिलाउने गरी अघि बढेको छ। 14 दिनमै मन्त्री नै फालेर बालेनले सुशासन कायम गर्न कति कठोर भएर लागि परेका छन् भन्ने कुरा प्रष्ट रूपमा सन्देश दिएका छन्। जसले मन्त्री भएको 10 दिन नबित्दै श्रीमतीलाई सरकारी नियुक्ति दिलाउन दौडिए, आफ्नो विभागीय काम छोडेर अनेकन ताण्डव देखाए, सुशासनको हुर्मत लिँदै प्रधानमन्त्रीको अनुहारमा कालो पोत्ने प्रयत्न गरे, तिनलाई मन्त्रीको कुर्सीमा बस्ने कुनै अधिकार थिएन। मन्त्री बनेपछि मनपरी गर्न पाइन्छ भने जसरी हिजोकै शैली देखाउन खोज्नेहरूलाई रवि र बालेनले ठेगान लगाएका छन्। जनताले खोजेको यही हो। हिजो जनता यही कारण आक्रोशित थिए कि यहाँ राम्रालाई होइन हाम्रालाई मात्र अवसर दियो। जो वडाध्यक्षदेखि प्रधानमन्त्री सम्मसँग निकट थिए तिनैले राज्यको ढुकुटीमा रजाई गरे। जोसँग क्षमता त थियो तर पहुँच र प्रभाव थिएन, तिनीहरू सधैँ किनारा लागिरहे। अब त्यस्तो कदापि हुने छैन। यहाँ मेरी श्रीमती, सालो, भान्जा भान्जी भन्दै सरकारी नियुक्ति दिलाउने र राज्यको ढुकुटीमा मोज मस्ती गर्ने छुट कोही कसैलाई छैन। हामीले श्रम मन्त्रीको बदमासीका विषयमा समाचार बनाउँदा र बोल्दा रास्वपाका समर्थक र कार्यकर्ता नै हामी विरुद्ध कुर्लिएका थिए। बुझ्दै नबुझी हावातालमा समाचार बनाउँछ भन्दै विभिन्न दलको ट्याग समेत भिराउन भ्याएका थिए, जुन कमेन्टमै हेर्न सकिन्छ। भ्रष्टलाई जेल हाल्न, सुशासन कायम गर्न रवि र बालेनले जुन आँटका साथ काम गरिरहेका छन्, रास्वपाका समर्थक र कार्यकर्ताको पनि त्यही स्तरको सोच होस्। आफ्नाले गरून् कि अरूले गरून्, गल्तीलाई गल्ती भन्न सिकुन्। हिजो काङ्ग्रेस, एमाले र नेकपाका नेताहरू नातावाद र कृपावादका कारणले मात्र बिग्रिएका होइनन्, झोले कार्यकर्ता र अन्धभक्त समर्थकका कारण सिद्धिएका हुन्। आफ्नाले जे गरे पनि ठिक, अरूले छेस्रिक्क गरे पनि बर्बाद भन्ने स्वभावकै कारण जनताले आजको अवस्थामा पुर्याइदिएका हुन्। रास्वपाका समर्थकले पनि यति कुरालाई हेक्का राखुन्।